हरि बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे, वृन्दावनाधीश्वरी। हे मत्प्राणपरायणे च रसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। आनन्दमानन्दकरं प्रसन्नं प्रेमास्वरूपं व्रजभावयुक्तं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभो, जय जय माखन चोर। प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्रीमद्भागवत महापुराणको, कौडिन्य गोत्रका सम्पूर्ण पितृहरूको, समागत सम्पूर्ण भक्तवृन्दहरूको, तीर्थमयी नेपाल जननीको जय जय श्री राधेश्याम। परम मंगलमय परात्पर अखिलेश्वर, अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु, दयाका सागर करुणाका भण्डार, गोलोक धाममा निवास गर्ने नित्य आनन्द कन्द सच्चिदानन्द भगवान श्री कृष्णका असीम अनुकम्पाले आफ्ना पितृहरूका उद्धारका लागि भनेर कौडिन्य गोत्रीय बन्धुहरूले यस चुलाचुली ग्राममा, यो पावन क्षेत्रमा भगवान भोलेनाथको सान्निध्यमा जुन सप्ताह ज्ञान कार्यक्रम आयोजना गर्नुभयो, उहाँहरूको यो कर्म अत्यन्त प्रशंसनीय छ। यसरी नै उहाँहरूको मन भगवानमा लाग्दै जाओस् र सबैभन्दा ठुलो कुरो भागवत लगाउनु मात्रै ठुलो कुरा होइन, भागवतबाट भएको उपलब्धि लिन सक्नु। खेती लगाउनु मात्रै ठुलो कुरा हो कि फसल लिनु ठुलो कुरा हो? फसलका लागि खेती हुन्छ। यो भागवत पनि एक प्रकारको खेती जस्तो हो। अब यसबाट हुने फाइदा के के छ त्यो लिन पर्यो। उहाँहरूले हामीहरू सबैलाई फाइदा दिनुभयो, धन्यका पात्र हुनुहुन्छ। र भागवत आयोजक परिवारले मात्रै भागवत बन्दैन। हजुरहरू श्रवण गर्न आउनुभयो, आफ्नो बित्तो कार्यलाई पनि छोडेर, यति बेला सबैका धान काट्ने के के गर्ने काम, त्यो कामलाई पनि साइडमा राखेर चाहिँ भगवानका निम्ति भनेर हजुरहरू आउनुभयो। हजुरहरू पनि धन्यवादकै पात्र हुनुहुन्छ। र यो भागवतमा भागवत मात्रै भनिरहँदा अल्छी पनि लाग्छ। माता पार्वतीलाई त भागवत सुन्दा निन्द्रा लागेको थियो अरे, सबैलाई अल्छी लाग्छ। तर तम तयार भएर बस्नु भएको छ, निदाउन हामी अल्छी लाग्न दिँदैनौँ। सङ्गीतको माध्यमले जुन हाम्रो अन्तर्मनलाई आनन्द दिनुभएको छ, सङ्गीतका मर्मज्ञ सङ्गीतकार दिदी एवं दाईहरूले, उहाँहरूको यो कृत्य त झन् प्रशंसनीय नै छ। एउटा गीत पनि सुन्नुभएको होला, सङ्गीतले मन शान्त तुल्याउँछ। हाम्रो अशान्तिलाई हटाएर शान्ति दिनका लागि तम तयार भएर बस्नुभएका मित्रज्यूहरू पनि धन्यवादकै पात्र हुनुहुन्छ। तर पण्डितजी पनि आउनुभयो, कथा पनि तयार भयो, सङ्गीतकार पनि आएर बस्नुभयो, तर यो भएन भने काम छैन। साउन्ड सिस्टमले हामीलाई यति धेरै सुविधा, बुझिएन भने पनि परसम्म चिल्लाई चिल्लाई भन्नु नपर्ने, सानो बोलीलाई ठुलो पारिदिने हाम्रा ध्वनि यन्त्रका मित्रज्यूहरूलाई पनि हार्दिक जय श्री राधे। र भूचर खेचर जलचर सबहुँ सबैलाई, हजुरहरूलाई म सानै बालक भए पनि भगवानको गाथा गाउन पाएकोमा आफूले आफूलाई पनि धन्य सम्झिँदै र हजुरहरू जस्ता दिव्य आत्माहरू भगवानका भक्त प्रेमीजनहरूलाई भगवानको कथा सुनाउन पाएकोमा अहो भाग्य सम्झिँदै मेरो आन्तरिक हृदयबाट सबैलाई एकचोटि सबैले भन्नुहोला जय श्री राधे। आजदेखि त पुरा राधे भन्नुपर्छ, फेरि समस्या छ। बाटामा भेट्दा पनि नमस्ते होइन, बाटामा भेट्दा पनि राधे राधे। फेरि एकचोटि भन्न मन लाग्यो राधे राधे। आज भगवान श्री कृष्ण आउनु हुँदैछ अरे, बिहानै फोन आएको थियो, साह्रै उत्पात गर्यो कंसले, अब छिटो है भनेर भन्नुहुँदैछ। सबैजनाले रामनामी ओढ्न नबिर्सिनु होला नि। फेरि भगवान श्री कृष्णलाई कसले कतिको माया गर्नुहुन्छ आज हामी पक्रिन्छौँ। कतिको माया गर्नुहुन्छ कसरी थाहा हुन्छ भन्दा भरे सकिए, प्रोग्राम सकिएपछि भन्छौँ को फर्स्ट हुन्छ को सेकेन्ड हुन्छ सब थाहा हुन्छ यहाँ बसेर। र आउनुहोस्, केही क्षण हाम्रो भड्किएको मनलाई भगवानको नाम सङ्कीर्तनद्वारा एकाग्र गरौँ र तत्पश्चात हामी भागवतमा प्रवेश गर्नेछौँ। प्रेमले भनौँ भक्तवत्सल भगवानको।
राधा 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 कृष्ण राधा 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 कृष्ण राधा।
गोपाल मुरली मनोहर नन्दलाला, गोविन्द गोविन्द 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 गोपाल मुरली मनोहर नन्दलाला। राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा, राधा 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 राधा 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 कृष्ण राधा, राधा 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 कृष्ण राधा।
प्रेमले भनौँ भक्तवत्सल भगवानको, श्री राधा रानीको जय जय श्री राधे श्याम।
जय जय हो।
परब्रह्म परमेश्वरका अनुकम्पाले मानव देह मिल्नु र मानव देह पछाडि पनि सद्बुद्धिको उदय हुनु र भागवत जस्तो सद्ग्रन्थको सहयोग लिनु। हामीहरूको जीवनमा ग्रन्थहरूले कतिको स्थान राख्छ भन्ने विषयलाई हामीहरूले बुझ्यौँ भने अनि हाम्रा पुर्खाहरूले शास्त्रको पूजा गरेको पनि हामीहरूलाई बुद्धिमा आउँछ। शास्त्र किन बन्ने होला नि त? शास्त्र के का लागि बनाइएको होला त? र शास्त्र पढेर के फाइदा छ भन्ने विषय पनि जान्न योग्य छ। हेर्नुस्, एउटा कल्पना मात्र गर्नुस् कि हामीहरूसँग भाषा थिएन भने हामी के गर्थ्यौँ होला? भाषा ल्याङ्ग्वेज थिएन भने हामी के हुन्थ्यौँ होला? अक्क न बक्क। त ग्रन्थले के गर्यो भने हर वस्तुहरूको नाम ग्रन्थले बताइदियो। अब एउटा कुनै पनि वस्तु छ, सेब छ, त अब यो सेबलाई चाहिँ कुनै अन्य भाषावालाले यो सेबलाई एप्पल भनौँ भन्दा भयो, तर पहिला यसको नाम सेब कसले राख्ने त? यो सब ग्रन्थको काम हो। हर चिजको नाम। नभए सोच्नुहोस् त, एउटा छोराको न्वारन गर्दा त 2-4 हजार खर्च हुन्छ, अनि हर वस्तुको न्वारनै गर्नु परेको भए, हर चिजको नाम राख्नु पर्या भए। तर नाम थियो, यो कसले दियो भन्दा परम्परागत हाम्रो शास्त्रहरूमा लेखिएर आयो। एउटा कुनै पनि चिज छ तर नाम जानिएन भने समस्या हुन्छ। त्यसैले यो शास्त्रहरूले हामीहरूलाई जिउनमा मद्दत गरेका छन्। हर चिजको नाम, हर वस्तुको नाम यस्तो देखियो भने यस्तो भन्नु भनेर सबै कुराको नामहरू लेखिएको छ। र त्यति मात्रै होइन, शास्त्रमा जिउने कला राम्रोसँगले सिकाइएको छ। प्रेमले भनौँ राधे राधे। आएन आवाज, जय श्री राधे। राधे राधे भन्नु अल्छी गर्नुभयो भने त फेरि कथा भन्न नि अल्छी गरिदिन्छु नि मैले त।
बडा राम्रो छु म त। र अगाडि कृपया शान्त भएर बस्नुहोला। भागवतमा जिउने कला सिकाइएको छ। आउनुहोस् हामीहरू भागवतको सप्तम स्कन्धमा रहेको मानव धर्मको विषयमा श्रवण गरौँ। यहाँ राजा युधिष्ठिरले भगवान नारदजीलाई प्रश्न गर्नुभयो, हे भगवान, मानिसको जुनी पाइसके पछाडि मानिसले कसरी बाँच्नुपर्छ भगवान? किनभने हरेक प्रकारका प्राणीहरूले अलग अलग तरिकाले बाँचेको देखिन्छ। बाँच्ने सही तरिका कस्तो हुनुपर्छ त्यो विस्तार गरेर बताउनुहोस् भने पछाडि राजा युधिष्ठिरको प्रश्न सुने पछाडि अब अत्यन्त हर्षित हुँदै भगवान नारदजी भन्न लाग्नुभयो, हे राजन, तपाईले साह्रै राम्रो प्रश्न गर्नुभयो, अब ध्यान दिएर सुन। मनुष्यले जब मानवको शरीर पाएर जीवन उपलब्धि गर्छ भने त्यो शरीर पाइसके पछाडि सबैभन्दा पहिला त्यो शरीरको समयलाई चार भागमा बाँड्नु पर्दछ। ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यासी। यस्ता प्रकारले सर्वप्रथम जब मानिसले मानव शरीर पाएर यो संसारमा जन्म लिएर आउँछ तबदेखि नै उसले संस्कार अनुरूप आफ्ना सारा कार्यहरू गर्दै जीवनलाई अगाडि बढाउने सोच्नु पर्दछ। सर्वप्रथम 25 वर्षसम्मको आयु पढ्न, विद्या आर्जन गर्नमा व्यतीत गर्नुपर्दछ। प्रेमले भनौँ राधे राधे। 25 वर्षसम्मको उमेरमा व्यक्तिले विद्या कमाउने योजना गर्नुपर्दछ। विद्या के हो? विद्या भनेको भन्दा त्यही हो विद्या भनेको नै कि जसबाट थाहा हुन्छ कि म आत्मा हुँ, यो मेरो शरीर हो, यो संसारको व्यवहार। सेक्सपियरले भने जस्तै यो संसार एउटा रङ्गमञ्च मात्र हो र यसमा आएर आफ्नो आफ्नो नाटक गर्नुपर्ने हुन्छ। त्यो नाटक मैले सही तरिकाले गर्दै वास्तविक तत्त्वको ज्ञान गर्नुपर्छ भन्ने जानकारी लिनलाई 25 वर्षसम्म वेद विद्या, आत्मविद्याको उपासना गर्नुपर्दछ, अर्थात् पढालेखा गर्नुपर्दछ 25 वर्षसम्म। 25 वर्षभन्दा अगाडि काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्याले रहित भएर पढाउने गुरु, टिचर, मास्टरहरूको श्रद्धाका साथमा सेवा गर्दै विद्या आर्जन गर्नुपर्दछ। र तत्पश्चात 25 वर्षको उमेरदेखि उपरान्त सम्पूर्ण ज्ञान पाइसकेको सत्पात्र व्यक्तिले एउटी कुल परम्परा अनुरूपले मिलेकी कन्यासँग विवाह गर्नुपर्दछ। र विवाह गरेर गृहस्थ धर्ममा आइसके पछाडि अब भने उसलाई विविध प्रकारका कार्यहरूको जिम्मेवारी आइलाग्छ। जब व्यक्ति गृहस्थ धर्ममा प्रवेश हुन्छ 25 वर्षदेखि 26 वर्ष लाग्ने बित्तिकै तब उसका शिरमा अनेक प्रकारका बोझाहरू आइलाग्छन्, जसलाई उसले त्यो अघि पढेको ज्ञानको आश्रय लिएर उसले सहन गरेर सिक्नुपर्छ। अनि मात्रै उसले पढेको केवल नोकरी पाउनका लागि पढ्ने होइन, बोधका लागि पढ्ने हो। जसले नोकरी पाउनका लागि पढ्छ त्यो महामूर्ख हो। जीवन अर्काको नोकरी गर्छु भनेर पढ्नु कुनै ठुलो कुरा हो? नोकरी भनेको नोकर, दास, चाकर। चाकर बन्नका लागि पढ्न पर्छ, त्यतिकै गोठालो बसे भइहाल्यो नि। तर आत्माको बोध भएर उन्नतिका लागि गर्छ भने त्यो नोकरी पनि प्रशंसनीय हुन्छ। तर नोकरीकै लागि मात्रै पढ्नु, नोकरी भेटिँदैन किन पढ्नु, खतरा खतरा विडम्बना छ, नोकरी भेटिँदैन किन पढ्नु भन्ने पनि मान्छे भेटिन्छ। तर नोकरीका लागि मात्रै होइन, बुझ्नका लागि के छ, कस्तो छ यो दुनियाँ, के हो, म के हुँ भन्ने विषयको जानकारीका लागि ज्ञान आर्जन गर्नुपर्दछ। र त्यो ज्ञानको आश्रय लिएर गृहस्थ धर्ममा गएर अनेक प्रकारका धर्महरू गर्दै उसले जीवन व्यतीत गर्नुपर्दछ। के के गर्नुपर्छ गृहस्थले भन्दा गृहस्थले यस्तै प्रकारले विविध भगवानको सेवा आराधना गर्दै समाजमा बसेर सामाजिक भएर सारा कार्य गर्नुपर्दछ। कहिलेकाहीँ घरमा भगवानको पूजन लगाउनु पर्दछ, कहिलेकाहीँ इष्टमित्रलाई बोलाएर भजन कीर्तन चिन्तन मनन आदि गर्नुपर्दछ र गृहस्थ व्यक्ति भए पछाडि एकादशीको व्रत बस्नुपर्दछ। हजारवटा बार सोमबार मङ्गलबारको पर्दैन, सकिँदैन भने, तर एकादशीको दिन चाहिँ बिर्सेर पनि अन्न ग्रहण गर्नु हुँदैन। भागवतमा लेखिएको कुरा अब मान्ने भने ठिक छ, नमान्दा त फेरि कसैको केही लाग्दैन। 15 दिनमा एउटा एकादशी आउँछ, त्यो एकादशीमा सकिन्छ भने केही नखानु, सकिँदैन भने चामल पकाएको भात चाहिँ नखानु, पटक्कै सकिँदैन भने अन्य वस्तुहरूलाई ग्रहण गर्न सकिन्छ, तर अन्न भने त्यो दिन खानु हुँदैन। यो साइन्टिफिक कुरा पनि हो। 15 दिनमा यदि व्यक्ति एक दिन भोको बस्छ भने उसको जुन त्यो पाचन तन्त्र छ, यकृत, जसलाई यकृत भनिन्छ नेपाली भाषामा, लिभर इङ्ग्लिसमा, त्यो ठिक रहन्छ। आजको सानैदेखि मलाई पनि यहाँ सबैलाई प्रब्लम हुन सुरु भयो, किन भन्दा व्यवस्थित ढङ्गले छैन। पहिला पहिला त राजाहरूकोमा कानुन बन्थ्यो, एकादशीको व्रत बस्नुपर्छ। आउँछ आजै अम्बरीश राजाको कथा, उनको संविधानमा लेखिएको थियो एकादशीको दिन व्रत बस्नुपर्छ। अम्बरीशको कथा आउँछ, उनले भयङ्कर त्यागका साथमा एक दिन भोको बस्थे। महिनामा दुईचोटि मात्रै पर्छ, समस्या पर्दैन। माताहरू त मङ्गलबारै पछि व्रत बस्नुहुन्छ, मातालाई त्यति गाह्रो छैन, पिता पक्षमै हो गाह्रो त। व्रत बस्नुभन्दा त त्यही दिन चाहिँ मलाई कसै कसैलाई के हुन्छ अरे भने एकादशी आउन आँटो भने चाहिँ त्यही दिन चाहिँ झन् धेरै भोक लाग्छ अरे। अब आजै चाहिँ प्रेमले भन्नु राधे राधे। त समस्या छ। र गृहस्थको सबभन्दा ठुलो धर्म भनेको एक दिन एकादशीको व्रत बस्नु। जो व्यक्तिले एकादशीको व्रत बस्छ उसले राम्रा तरिकाले बाँच्छ। बाँच्न त व्यक्तिहरू बाँच्छन् 60-70 वर्ष, तर कसैको यता फेरेको, कसैको उता फेरेको, कसैको के गरेको, अलिक सरल तरिकाले बाँच्न चाहनुहुन्छ भने एकादशीको व्रत बस्नु पर्यो। यो एउटा नियम। अर्को, बिहान छिटो उठ्नु पर्यो। अब विद्यार्थीलाई यो कुरा सिकाउनु परेन, किन? किनकि गुरुजीले भाटा लगाएर उठाइहाल्छन्। अघि ब्रह्मचर्यलाई पढ्ने विद्यार्थीले छिटो उठ्नुपर्छ भनेर लेख्दै लेखेन, यहाँ लेख्ने जरुरी नै भएन। अब गृहस्थीहरू चाहिँ स्वतन्त्र हुन्छन् घरमा आए पछाडि भनेर लेखिदिएको छ। बिहान 4 बजे उठ्नु पर्यो। अब पिता माताजीहरू त उठ्नुहुन्छ, हामीहरूकै उमेरका जान्ने जुन हामी ज्ञानी छौँ नि, यही चाहिँ बुढाखाडालाई चाहिँ बिल्कुल नजान्ने भनिहाल्छन् अहिलेका युवा पिँढीले नि। ए बाबुहरू केही जान्दैन थियो, कति बजी उठ्छौ बाबु भन्यो भने 7-8 बजी। ए तिमी चाहिँ जान्ने, ऊ चाहिँ जान्ने, 8 बजी उठ्ने चाहिँ जान्ने फेरि। त जो व्यक्ति ढिलो उठ्छ त्यसलाई समस्या हुन्छ। के के धेरै थोकको समस्या हुन्छ नि। एक त कामै भ्याइँदैन बिहान ढिलो उठ्यो भने। गृहस्थको प्रमुख धर्ममध्ये दोस्रो समयमा उठ्नु पर्दछ। समयमा उठेर सर्वप्रथम भगवान श्रीहरिको अन्तरात्मामा चिन्तन गर्नुपर्दछ। परमात्मालाई ध्यान गर्नुपर्छ। कुन परमात्माको भन्दा तपाईलाई जो मन भावे सो करिए, जो मनले जुन देवतालाई सही मान्छन्। तर मूलम हि विष्णुर्देवानां, सम्पूर्ण देवताहरूको मूल भनेको विष्णु हुनुहुन्छ। भगवान शिवजी चाहिँ के साना हुन् भन्दा मैले त साना त भनिनँ। शिवजी र शङ्करजी अनि विष्णुजी, शिव शङ्कर महादेव विष्णु यो एउटै कुराको नाम हो। एउटा व्यक्ति छ, फेटा बाँधेर हमरले हान्न गयो त मजदुर भयो, पढाउन गयो त्यही व्यक्ति अलिक टाई सुट लगाएर टिचर भयो, गाडी चलाउन थाल्यो त्यही व्यक्ति ड्राइभर भयो, प्रधानमन्त्री बन्यो चुनाव लडेर प्रधानमन्त्री भयो। व्यक्ति त्यही हो। विष्णु र शङ्करमा भेद छैन।
त्यसैले भगवान भोलेनाथलाई माने पनि भयो। तर कसै कसैले के भन्ने गर्नुहुन्छ भने भगवान शिवजी पनि विष्णुकै प्रिय हुनुहुन्छ। वैष्णवानां यथा शम्भो देवानामच्युतो यथा निम्नगानां यथा गंगा पुराणानामिदं तथा। भगवान विष्णुको सबैभन्दा ठुलो प्रिय भक्त चाहिँ को हो भन्नुहुन्छ भने भगवान भोलेनाथ। शिवजी भन्ने बित्तिकै तपाईहरुले सम्झिनु पर्यो भने कस्तो सम्झिनुहुन्छ? यस्तो मजाले ध्यान यस्तरी बसेको होइन? शिवजी यस्तै कि नाच्दै गरेको सम्झिनुहुन्छ? प्राय जस्तो यसो आँखा बन्द गरेर टक्क बसेको सम्झिन्छ नि। त एक दिन शिवजीलाई सोधेछन् गणेशले, हे पिताजी तपाईँ त शङ्कर सबैभन्दा ठुला, तपाईँ के यो आँखाको बन्द गरेर नाटक गर्नुहुन्छ, के को ध्यान गरेको भन्दा बाबु मलाई बडा आनन्द लाग्छ, म सबैभन्दा ठुलो हुँ, मैले कसैको ध्यान गर्न जरुरी छैन, तर म विष्णुको ध्यान गर्दा आनन्दित हुन्छु, खुसी महसुस गर्छु। त्यसैले तिमी पनि यदि मलाई खुसी बनाउन चाहन्छौ भने विष्णुको उपासना गर भनेर विष्णुको ध्यान गर्नुपर्छ भनेर बताइदिनु भयो। कस्तो भगवान विष्णुको रूप त भन्दा शङ्ख चक्र गदा पद्म मुकुटी कुण्डलान्वित। भगवानको शङ्ख चक्र गदा पद्म धारण गरेको रूपको ध्यान गर्नुपर्दछ। र अब बिहान उठेर भगवानको एकछिन रूप ध्यान गरिसके पछाडि पृथ्वीलाई, हे पृथ्वी माता मैले हजुरको अब स्पर्श गर्दैछु भनेर यसो माता सम्झेर, पृथ्वीले अब जस्तै भए पनि हाम्रो त फेरि हिन्दू परम्परा पृथ्वी जडै भए पनि हामी माता मान्छौँ। त हे आमा हजुरलाई मैले गोडाले प्रहार गर्दैछु, लात हान्नुपर्ने हुन्छ मैले, त्यही कारणले हे माता मलाई क्षमा गरिदेऊ भनेर पृथ्वीलाई छोएर उभिनु। अनि त्यस पछाडि आफ्ना हात हेरेर भन्नु, हे भगवान आज मेरा हातहरू अशुभ कर्ममा नजाउन् भनेर भगवानलाई प्रार्थना गर्नु। त्यसदेखि पछाडि आफ्ना हातले आँखालाई छोएर, हे भगवान आज मेरा आँखाले नराम्रो दृश्य नदेखोस्। नराम्रो दृश्य भनेको के के भन्दाखेरि कतै पाप, हत्या, हिंसा, काट मार, अन्याय, दुराचार, पापाचार यो मैले देख्न नपरोस्। र अर्को कुरा कानलाई स्पर्श गर्दै भन्नु, हे भगवान मेरो कानले आज केही अशुभ समाचार सुन्न नपरोस्, नराम्रो भन्ने कुरा मेरो जीवनमा नआओस् भनेर भगवानको चिन्तन गर्नु। र अन्तिममा आफ्नै गोडालाई आफ्नै हातले छोएर भगवानलाई प्रार्थना गर्नु, हे भगवान आज यी मेरा गोडा अशुभ मार्गमा नजाउन् भनेर यस्ता प्रकारले। अनि फेरि भगवानलाई सम्झेर भन्नु, हे भगवान मेरो मनले पाप नचिताओस्, मेरो मनलाई नचाहिँदो भन्ने कल्पना नआओस्, थिङ्किङ सोच मेरो मनमा नराम्रो नआओस् प्रभु, म सत्मार्गमा हिँड्न सकौँ, मलाई हर प्राणीको माया लागोस्, मलाई सबैलाई सम्मान गर्ने खालको मलाई बनाइदिनुहोस् हे भगवान। किनभने मैले यदि अरूलाई सम्मान दिएँ भने अरूले पनि मलाई सम्मान दिन्छन्। प्रेमले भन्नु राधे राधे। यदि मैले अरूलाई सम्मान दिएँ भने अरूले पनि मलाई सम्मान दिन्छन् भन्ने जानेर म सबैलाई सम्मान गर्न सकौँ भन्दै यस्ता प्रकारले हजुरबाहरूले गर्नुहुन्छ नि धुपबाती। त्यो के भनेको, के गर्न त्यो धुपबातीको के मतलब हो भन्दा आफूलाई सम्हाल्नका लागि त्यो धुपबाती हो। हे भगवान म यस्तो हुँ, म यस्तो हुँ, म यस्तो हुँ, मेरो घरमा कल्याण आओस्, मेरा छोराछोरी सत्मार्गमा जाउन्, मेरी पत्नी चाहिँ राम्रो मार्गमा आउन्, मेरा सम्पूर्ण परिवारको उन्नति हुँदै जाओस् हे भगवान भनेर बिहान उठेर भगवानलाई सम्झिने। अनि त्यस पछाडि स्नान गर्ने, नुहाउने। बिहान ननुहाउने मान्छे पशु हो। किन? किनकि पशुलाई थाहा हुँदैन, बाँधेर राखेको हुन्छ, नुहाउनु पर्छ कि पर्दैन भन्ने थाहा हुँदैन। मनुष्य र पशुमा के अन्तर छ भन्दा ज्ञानको अलिकति अन्तर छ। आहार निद्रा भय मैथुनानि समानमेतत् पशुभिर्नराणां ज्ञानं नराणाम अधिको विशेषो ज्ञानेन हीनः पशुभिः समानः। खान पिउन बस्न सुत्न सब ठिक छ, ऊ पनि खान्छ, हामी पनि खान्छौँ, सब गर्छ पशुले पनि। छोराछोरी हाम्रोभन्दा धेरै धेरै जन्माउँछ पशुले। सुँगुरले 8 ठिङ्गल 12मा ठिङ्गल, कोही बेला 12वटासम्म ब्याइदिन्छ।
हरेक कुरा पशु प्राणीमा हामीभन्दा धेरै छ। बाँदरले जन्मेर रुख चढ्न सिक्नै पर्दैन, हाम्रोले हिँड्न सिक्न पर्छ, 2 वर्ष लाग्छ। खोला तर्न कुकुर गाई सिक्नु पर्दैन, यिनीहरूले अटोमेटिकली नेचुरल्ली जान्दछन्। मनुष्यले केही जान्दैन, तर पनि मनुष्यलाई ज्ञान विशेष प्राणी मानिएको छ। त्यही कारणले आफ्नो ज्ञानको प्रयोग गर्नुपर्छ। परमात्माले हामीहरूलाई 32 अरब कोशिकाले युक्त भएको मस्तिष्क प्रदान गर्नुभएको छ। हाम्रो दिमागमा 32 अरब कोशिका हुन्छ। यो वैज्ञानिकले प्रुभ गरेको कुरा हो। त यो दिमाग यत्रो हामीहरूलाई दिए पछाडि किन दिएको भन्दा प्रयोग गर्नु पर्यो। जे कुरा भन्छन् अरूले त्यही मात्रै गर्दा हुन्छ? त्यसो भए त हामीहरूलाई दिमाग दिएको के कुरो भगवान्ले के फाइदा भयो त? एउटालाई दिमाग दिएर पठाएको भए अरूलाई नदिएको भए भइहाल्थ्यो। त्यसैको इसारा मात्रै हिँड्दा त के सही के गलत यो छुट्याएर कर्म गर्नु पर्दछ। र बिहान उठेर नुहाउनु यो सबैभन्दा उत्कृष्ट धर्म हो। बिहान उठेर नुहाउने व्यक्तिलाई प्रायः धेरै रोगहरू कमी। यदि व्यक्ति बिहान उठेर नुहाउँदैन भने त्यसलाई 100 रोग लाग्छ भने बिहान उठेर नुहाउने मान्छेलाई, स्नान गर्नेवालालाई 50वटा मात्रै रोग लाग्न सक्छ। मतलब डबल फाइदा हुन्छ नुहाउँदा। अब गर्मीमा त ठिकै छ गुरुजी, प्रेमले भन्नु राधे राधे। गर्मीमा त ठिकै छ बिहान उठेर नुहाउन, जाडामा बडा मुस्किल हुन्छ। त नियम भनेको जाडामा पनि गर्नुपर्छ। र बिहान उठेर स्नान सन्ध्या गरिसके पछाडि अब भगवानलाई सम्झिनुपर्छ। फेरि घरमा दीपक जलाउनु पर्दछ। जुन घरमा दीपक जल्दैन त्यो घर मसान घाट समान हो। त्यसैले झुक्किएर पनि आफ्नो घरमा दियो जलाउनु होला। अचेल त बल्ब आएको छ, दियो नजलाए पनि हुन्छ भनेर हुँदैन, दीपक जलाउनु पर्छ। सकिन्छ भने घिउको, सकिँदैन भने पनि तेलको, कमसेकम बाती त जलाउनै पर्छ भगवानका लागि भनेर। र मैले बताएँ त्यो भगवानका लागि होइन, आफ्नो स्वरूपको स्मृति मात्रै हो। र भगवानको पूजा आराधना गरेर नित्यप्रति अब स्त्री जातिले भगवानका लागि भोजन बनाउने तयारी गर्ने, छोराछोरीलाई हुर्काउने बढाउने सारा कार्य गर्दै भगवानको आराधनाका साथमा भगवानलाई भोग लगाएर घरमा भोजन ग्रहण गर्ने, भगवानलाई चढाएर अर्पण गरेर मात्रै अन्न ग्रहण गर्नाले त्यो अन्नमा रहेको दोष कमी हुन्छ। केही समस्या छ भगवानलाई भोग लगाएर खान? केही छैन। थपक्क पाकेर भोजन रेडी हुन्छ त एउटा थालोमा हाल्ने, यसो भगवानलाई अगाडि लगेर राख्ने, तर भगवानले भोग गर्न योग्य चाहिँ बनाउनु पर्यो नि। फेरि समस्या चाहिँ अलिअलि अलिअलि हुन्छ। र सबभन्दा ठुलो कुरा खानपानमा सुधार ल्याएर भगवानलाई भोग लगाउने योग्य वस्तु आफूले पनि भोग गर्नुपर्छ। मतलब जान्यो नि त कुरो त, भगवानलाई जुन कुरा भोग लाग्छ त्यो चाहिँ सही हो। यदि भगवानलाई भोग लाग्दैन भने त्यो गलत हो। त गलत कुरा जानी जानी किन भोग गर्ने, आफूले नगर्ने। र यति गरिसकेर भोग लगाएर आफूले अन्न ग्रहण गर्ने अनि आफ्ना आफ्ना कार्यमा जाने। नित्यप्रतिका कार्यहरू जुन खेती किसान जे जे छ त्यो गर्ने र नयाँ बाली आए पछाडि भगवानलाई भोग लगाएर अर्पण ग्रहण गर्ने। त्यहाँदेखि उपरान्त अब समाजमा बसे पछाडि सामाजिक कार्यलाई हेर्नु पर्दछ। कहीँ विवाह हुन्छ, कहीँ पार्टी हुन्छ, कहीँ पूजा हुन्छ, कहीँ भगवानको यस्तै पुराण हुन्छ, त्यस्ता स्थानमा जाने र सबैको सेवा मद्दत गर्ने। र अब अगाडिको अर्को एउटा कुरा के चाहिँ छ त भन्दा जीवनमा जन्म लिइसके पछाडि केही न केही परमार्थको काम गर्नुपर्छ, उत्कृष्ट काम। जस्तै के त भन्दा मन्दिर बनाउने, कहिलेकाहीँ धारा खोल्ने, कुवा बनाउने चलन थियो, पाटे पौवा बनाउने। अब अहिले त्यो छैन। एउटा मन्दिर बनाउनु पर्यो भने गाह्रो हुन्छ। त्यसैले सामाजिक क्षेत्रमा गएर कहीँ मन्दिर।